विहानीको मन्ना प्रेज the Lord. तपाईहरू सबैजनालाई आज फेब्रुअरी 24 तारिक यस बिहानीको समयमा आजको वचन येशू आउँदै हुनुहुन्छ। यी कुराहरूको गवाही दिनुहुनेले भन्नुहुन्छ, साँच्चै नै म चाँडै आउँछु। प्रकाश 22:20 भन्दछ। बाइबलको यो अन्तिम गवाही, अन्तिम प्रतिज्ञा र अन्तिम प्रार्थना प्रभुको आगमनसित सम्बन्धित छ। तापनि धेरै क्रिस्चियनहरू येशू चाँडै नभई कुनै एक दिन आउनुहुन्छ भनी विश्वास गर्दछन्। स्वर्ग र पृथ्वी टलेर जानेछ, तर परमप्रभु परमेश्वरको वचन कहिल्यै टल्दैन। यो पुरा हुन्छ नै। म चाँडै आउँछु भन्ने यो शब्दभन्दा धन्यको प्रतिज्ञालाई धेरैले शङ्का गर्नेछन् र तुच्छ ठान्नेछन् भनी हाम्रो प्रभुलाई थाहा थियो। त्यसैले त्यस्ता शङ्का गर्नेहरूलाई प्रभुले जानी जानिकन निश्चय नै म चाँडै आउनेछु भनी भन्नुभयो। परमप्रभु परमेश्वरको वचन अत्यन्तै पक्का छ, तापनि निश्चय नै भनी थपिएको छ। यो कस्तो दुःखको कुरा छ कि यस्तो प्रतिज्ञा हुँदाहुँदै पनि मानिसहरू आफ्नै विनाशको लागि शङ्का गर्छन्। त्यस्ता शङ्का गर्नेहरूलाई प्रभुले दिनुभएको चेतावनीलाई एकछिन विचार गर्नुहोस् त। तर त्यस दुष्ट दासले मेरा मालिक आउन ढिलो गर्नुहुन्छ भनी आफ्नो मनमा भन्छ र आफ्ना सङ्गी दासीहरूलाई पिट्न र मतलाहरूसँगै खान र पिउन थाल्छ भने त्यस दासका मालिक त्यो दिन आउनुहुनेछ जुन दिन त्यसले उनको बाटो हेरेकै हुँदैन र त्यो घडी जुन घडीको विषयमा त्यसलाई थाहा नै हुँदैन। अनि उनले त्यसलाई काटी दुई टुक्रा पार्नुहुन्छ र त्यसको भाग कपटीहरूसित ठहर्याउनुहुनेछ। त्यहाँ रुवाबासी र डाँडा किटाइ हुनेछन्। मत्ती 24:48 र 51 भन्दछ। प्रभु आउन ढिलो गर्नुहुन्छ भनी सोच्ने दासलाई दुष्ट दास भनिएको छ र त्यसलाई दुई टुक्रा पारेर अन्तसम्म कपटीहरू रुने र बिलौना गर्ने ठाउँमा फ्याँकिनेछ भन्ने प्रभु आउने ढिलो गर्नुहुन्छ भनी भन्नेहरूको सजाय झन् कति बढी हुनेछ। प्रिय परमेश्वरका छोराछोरीहरू हो, म चाँडै आउनेछु भन्ने उहाँको प्रतिज्ञालाई विश्वास गर्नुहोस्। सायद आजै यही क्षणमा प्रभु आउनु हुन सक्नुहुन्छ। शुद्ध र सेतो कपडा पहिरेर के तपाईँ बाटो हेरिरहनु भएको छ, पर्खिरहनु भएको छ? यदि उहाँ आज राति आउनुभयो भने के उहाँको आगमनमा तपाईँ जानुहुन्छ र? जसले उहाँको आगमनलाई उत्कट भएर पर्खेर बसेको छ, जसले उहाँको आगमनलाई प्रेम गर्दछन्, जो उहाँको आगमनको आशाले भरिएका छन्, तिनीहरूले आफैलाई उहाँ जस्तै शुद्ध हुनुहुन्छ त्यस्तै शुद्ध पार्दै जान्छन् र उहाँको आगमनको तयारीमा जिउँछन्। हामी के हुनेछौँ सो अहिलेसम्म प्रकट भएको छैन, तर हामी जान्दछौँ जब उहाँ देखा पर्नुहुनेछ तब हामी उहाँ जस्तै हुनेछौँ। उहाँमा आशा राख्ने हरेक मानिसले जस्तो उहाँ शुद्ध हुनुहुन्छ त्यस्तै गरी आफूलाई शुद्ध पार्दछ। पहिलो यूहन्ना 3:2 र 3 भन्दछ। आमेन। Praise the Lord.